वान मोरको कन्सेप्टले उसलाई चाहिँ ए प्लस अनि इन्ट्रान्समा पनि स्कलरसिपमा नाम निकाल्न सफल भएको थियो कि। मोबाइल पनि थिएन क्या उसँग, इन्टरनेटको कुरा थियो। अब खाने बस्ने गाह्रो भएको मान्छेलाई उसलाई एक्सपेक्ट पनि थिएन मेरो एसईमा ए प्लस आउँछ, एसईमा ए प्लस ल्याएको थियो, अहिले सेन्ट जेभियर स्कलरसिपमा पढिरहेको थियो। त्यसको एकदम मन छुने कुरा भन्नुभएको थियो जुन चाहिँ तिमीहरूलाई जान्नु एकदम जरुरी छ। उसले के भन्थ्यो, एउटा सानो वान मोरको कन्सेप्टले उसलाई चाहिँ ए प्लस अनि इन्ट्रान्समा पनि स्कलरसिपमा नाम निकाल्न सफल भएको थियो क्या, वान मोरको कन्सेप्टले गर्दाखेरि। त्यो के हो भनेर तिमीहरूलाई मलाई अलिकति भन्नु छ क्या। तिमीहरू जस्तै अहिले तिमीहरू पढिरहेछ नि, अगाडि पालि यही 10 क्लासमा मोनिका नामको एउटा पुवर फ्यामिलीमा जन्म भएको अनि आमा पनि बित्नु भएको थियो, त्यो बहिनी थियो। अब उसँग अहिले जस्तै तिमी मोबाइलमा हेर्दैछौ नि, मोबाइल पनि थिएन क्या उसँग, इन्टरनेटको कुरा थियो। अब खाने बस्ने गाह्रो भएको मान्छेलाई मोबाइल नै थिएन, इन्टरनेटको कुरा थिएन, तर उसँग एउटा बेस्ट फ्रेन्ड थियो क्या, जोसँग इन्टरनेट पनि थियो, मोबाइल थियो, इन्टरनेट थियो। जुन तिमीहरू ओल्ड is gold किन्छौ, टेक्स्ट बुक किन्छौ अनि सोलुसन किन्छौ, सबै कुरा थियो, एभ्रिथिङ थियो। भनेपछि ऊ उसको बेस्ट फ्रेन्ड भएको कारणले उसले चाहिँ मोबाइलमा युट्युबबाटै कुनै ट्युसन स्युसन लिएको थिएन, युट्युबबाटै पढ्थे। त्यसपछि चाहिँ उसलाई एक्सपेक्ट पनि थिएन मेरो एसईमा ए प्लस आउँछ, मैले इन्ट्रान्समा पनि नाम निकाल्छु भनेर। यो कुरा मैले कहिले थाहा पाएँ भने चाहिँ जस्तै मैले क्लास लिन्छु नि, अब इन्ट्रान्सलाई पढाउँथेँ पहिला पेड क्लासहरू युट्युबमा नि, अनि उहाँ उसको नाम निस्केपछि उसले चाहिँ म्यासेज गरेको थियो। अनि हाम्रो कुरा आउँदाखेरि भनेको थियो कि दाइ मैले त एक्सपेक्टै गरेको थिएन ए प्लस आउँछ भनेर क्या, अनि सेन्ट जेभियरमा नाम निस्किन्छ। अनि मैले सोधेँ यस्तो केही त तिमीलाई लाग्यो होला नि, यति लाइफ आयो जसमा चाहिँ केही कुरा होला नि कि तिम्रो भाइहरूलाई बहिनीहरूलाई भन कि यस्तो के कुरा छ कि तिमीले यो गर्न सफल भयो कि। अनि उसले के भन्छ भने जस्तै एउटा ढुङ्गा छ त हेर्नु, यहाँबाट पानी मैले एक थोप्ला झारेँ, दुई थोप्ला झारेँ, त्यसपछि यो ढुङ्गालाई त केही फरक पर्दैन, तर सधैँ एक थोप्ला दुई थोप्ला झरेको झरे झरेको झरे गऱ्यो भने यो ढुङ्गा त खिन थाल्छ, एक वर्ष झार यो ढुङ्गा खिन थाल्छ। त्यस्तै गरी जस्तै मैले पढिरहेको थिएँ म्याथको रिभिजन गरिरहेको थिएँ, त्यो बेला चाहिँ वान मोर नुमेरिकल भन्थेँ, एउटा बढी गर्थेँ, एउटा बढी क्वेसन गर्थेँ, एउटा च्याप्टर रिभिजन गर्ने यति टार्गेट लिएको थिएँ, एउटा बढी च्याप्टर रिभिजन गर्थेँ। यो क्वालिटीले गर्दाखेरि मैले चाहिँ अहिलेसम्म केही गर्न सकेको छु अनि पछि पनि म केही यही मेरो क्वालिटी रहिरह्यो भने म अझै राम्रो गर्न सक्छु भन्ने भनेको। त्यही भएर यो जुन छ नि लेखेको small steps lead to big success, सानो सानो प्रयासले गर्दाखेरि ठुलो सक्सेस हामी लिन सक्छौँ। भनेपछि हाम्रो जुन सेड्युल हुन्छ त्यसलाई पनि फलो गरिराख्न सकिरहेको छैनौँ हामीहरूले, तर त्यो अगाडिको बहिनी जस्तै हामी पनि तिमीहरू पनि त्यही ठाउँमा छौ, तिमीहरू पनि गर्न सक्छौ। एउटा मात्रै कन्सेप्ट फलो गर्नु पऱ्यो कि जति जस्तै आज एउटा न्युमेरिकल तिमीलाई ए भोलि गर्छु भन्ने लाग्छ नि, त्यो आजै गर्नु पऱ्यो कि एउटा अझै बढी गर्नु पऱ्यो। एउटा रिभिजन गर्न गएछौ अलि बढी रिभिजन गर्नु पऱ्यो, अरू एउटा च्याप्टर एक्स्ट्रा रिभिजन गर्नु पऱ्यो। यस्तो खालको सानो सानो प्रयासले हामीलाई राम्रो रिजल्ट दिन्छ है। चाहे त्यो हाम्रो अहिले क्लास 10 होस्, इन्ट्रान्स होस्, क्लास 11, 12, ब्याचलरमा जान्छौँ, सबै ठाउँमा है। चाहे त्यो पढाइ रिलेटेड होस्, अरू जुनसुकै काम गर त्यसमा पनि केही न केही राम्रो गऱ्यो भने अगाडि बढ्छौँ है। क्लास 9, 10 को लागि एनके फर्स्ट फाउन्डेसन तपाईँले सर्च गर्नुहोला युट्युबमा गएर। त्यसपछि चाहिँ तपाईँ होममै यसरी च्यानलमा क्लिक गरेर होममा जानुभयो भने यहाँ चाहिँ प्लेलिस्टै छ क्या, पुरै साइन्सको प्लेलिस्ट छ। अनि तल अझै गर्नुभयो भने पास्ट इयर क्वेसनहरू गराएको छ, मोडल क्वेसनहरू साइन्सको, त्यसको साइन्सको भइहाल्यो, त्यस्तै गरी कम्पलसरी म्याथको छ भने त्यहाँबाट एकदम राम्रो सिस्टमेटिक तरिकाले हेर्न सक्नुहुन्छ। यसमा अलिकति फेसबुक पेजमा सिस्टमेटिक मैले देखिरहेको छैन है।